हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको यो नयाँ भिडियोमा है। अनि म चाहिँ ठ्याक्क तल निस्किने बित्तिकै एउटा टिप लाग्यो मलाई यहाँ शङ्खमूल आउने, अनि शङ्खमूलको टिप लिएर आएँ मैले। अब यहाँ मान्छे ओह्रालेर अब यसो यहाँ कहाँको लाग्छ टिप हेर्दैछु, कहाँको टिप लाग्छ हेरौँ है त। अब झर्ने बित्तिकै बोनी चाहिँ भइहाल्यो, फ्याट्ट लाएर कुरेर बस्नु परेन। रोड छेउमा बसिरहेको थिएँ, जाने हो भाइ भन्ने आउनुभयो एउटा दाइ। अब त्यस्तो सोध्ने मान्छे त छैनन् आजकल खासै होइन, कोही कोहीले सोध्ने हो, त्यही पनि अब यसो अलि अगाडि जाउँ, अनलाइन टिप हेरौँ कहाँको उठ्छ है त। एयरपोर्टतिरको लागि हुन्थ्यो बरु, छोटो मिठो एयरपोर्ट गएर टिप गर्नुहुन्थ्यो। कहाँको लाग्छ साथीहरू हेरौँ है त। अब साथीहरू म चाहिँ ठ्याक्कै एउटा टिप लिएर अघि पुतली सडक पुगेको थिएँ होइन। अनि पुतली सडकबाट यसो अलिकति यता मासतिर आउँदै थिएँ, एउटा यहाँ बाँसबारी चक्रपथ आउने एउटा इनड्राइभमा 350को टिप लाग्यो, त्यो लिएर आएँ। अब बसिरहेको छु खाली खाली टिप हेर्दै, टिप लागेको छैन। अब यसो हेरौँ कहाँको टिप लाग्छ। अब एकछिन हेरौँ, लागेन भने एयरपोर्टतिर लाग्छु म टिप गर्न, खाली खाली भयो नि यसो टिपै लाग्दैन खोइ। 8:30 भइसकेछ। अब यसो हेरौँ एयरपोर्टतिरको त्यही नजिक नजिकको टिप खोजौँ होइन, एयरपोर्टबाट चाहिँ टिप भेटिन्छ नि त, त्यही भएर हेरौँ अब कहाँ पुगिन्छ है त। हेरौँ, म चाहिँ एयरपोर्टमा बसिरहेको थिएँ है, अनि त्यहाँ एउटा साथी र म बसेर चिया खाएको थियौँ। चिया खाएको ठाउँमै चाबी झारेछ साथीले गाडीको होइन, अनि गाडीको चाबी झारेछ साथीले। त्यसपछि ठ्याक्क उसको टिप उठ्यो एउटा, चाबी खोज्छ छैन, अनि चाबी त्यहाँ चिया खाएको ठाउँमा झऱ्यो कि भनेर गएको, यहीँ थियो, तर खोइ एउटा त्यो केटाहरूले उठाएर लग्यो भनेर त्यो दिदीले, अनि मलाई टिप पठाइदिएको थियो उसले 300 रुपियाँको यहाँ गुहेश्वरी यता नयाँ बस्ती। अब म यसो यता बौद्ध निस्किँदैछु होइन, अब यहाँबाट कहाँको टिप लाग्छ हेरौँ। 10:30 भयो, खाना खाने बेला पनि भयो। अब एकछिन टिप लाग्यो भने लाग्यो, नत्र सुकेधारीतिर गएर खानासाना खाएर अनि निस्किन्छु। यतिखेरसम्म आज त टिपै लागेको छैन भने नि हुन्छ, टिपै लागेको छैन, कमाउनै सकिएन। कति जति कमायो भन्दा त्यो 1700-1800 भन्दा कमाएको छैन है यतिखेरसम्म आज चाहिँ। 1800, त्यही 1800 चान्चुन कमाइयो। अब हेरौँ कहाँको टिप लाग्छ है त, फटाफट टिप हान्नुपर्छ। अब लाग्यो भने एक दुई टिप हान्छु, नत्र खाना खान जान्छु, अनि त्यसपछि कहाँको लाग्छ हान्नुपर्छ साथीहरू होइन। केटाहरू यार चाबी झार्दैन तना पारे नि एकछिन। फेरि आज चाबेलमा एउटा दुर्घटना भएको छ है। टाटाको गाडी हाम्रो इभी पुरै फाङफुङ भएको छ। अनि यस्तो के यो गाडी टर्निङ गर्न खोजेको, ठ्याक्क बिचमा पुगेपछि यो बाइक आयो, यो बाइकको हेडलाइट बलेको रहेनछ होइन, हेडलाइट बलेको रहेछ, हेडलाइट नबलेपछि लुकिङ ग्लासमा देखेन, लुकिङ ग्लासमा नदेखेपछि ब्राङ्ग ठोकेर ठुलो क्षति भएको छ। मान्छेलाई चाहिँ केही भएन, गाडी यो पुरै कुच्चेको छ। यो ठाउँमा त के हो, अस्ति पनि त्यहाँ एक्सिडेन्ट भयो, मैले भिडियो बनाएको थिएँ, हजुरहरूले देख्नु भएको थियो होला होइन। मेरो गाडी चाहिँ यहाँ छ, अनि चिनिरहेकै दाइको ठोकिएछ, अनि यहाँ आएर यसो हेरेको त्यहाँ छलफल हुँदैछ, के भयो यहाँ त एक्सिडेन्ट भइरहने यार साथी, के हो यस्तो है, यो त ठाउँ, यो ठाउँ नै अलक्षिणी रहेछ क्यारे।
हो त, यहाँ त यो ठाउँ नै त्यस्तो हरेक 2 दिन 4 दिनमा एक्सिडेन्ट भइरहने ठाउँ।
म त्यही त भने, अस्ति यहाँ हानेको गाडी एउटा अल्टो फनन्न घुमाएर त्यहाँ पुऱ्याइदियो। अब अहिले यस्तो भएको छ, अब त्यही भएर देखाइदिउँ भनेर नि साथीहरू है। साथीहरू त्यो चाहिँ अघि त्यहाँ चाबेल चोकमा एक्सिडेन्ट भयो, अनि त्यसपछि खानासाना खाएर निस्केर यहाँ चाबेल चोक आएर बसेको थिएँ, टिपै लगाइरहेको थिएन, यसो सुतेर बसेको थिएँ। 200 रुपियाँको एउटा चाबेलबाट यहाँ गौशाला आउने टिप लाग्यो इनड्राइभ, ठ्याक्क पुऱ्याइदियो। अब फेरि चाबेलतिर गएर बस्नु पऱ्यो, चाबेलतिर जाँदैछु। अनि कहाँको टिप लाग्छ अब हेरौँ है त। अब टिपै लाग्दैन, 2:30 भयो, त्यो एकताल बिहान 4-5 बजेबाट लाग्छ, बिहान एक दुई टिप हान्नुपर्छ है। आएर बाइकले ड्याम्मै बजाइदिएछ, अब कसको गल्ती हो अहिलेसम्म उची भएको छैन, भोलि एकतालि हुन्छ भनेको छ। ल यहाँ चेकिङ रहेछ, अहिलेलाई चाहिँ यति नै। त्यो पशुपति टिप लिएर आएँ फेरि चाबेलबाट 200को, अनि एयरपोर्ट आएर बसिरहेको थिएँ होइन। एउटा टिप उठ्यो मेरो यहाँ ललितपुरको अल्का हस्पिटल जाने मान्छे पुरै बिरामी भएर के भयो अनकन्सियस भएर होइन, माथि छोड्न आएको मान्छे इन्टरनेसनलमा पुरै गाडीमा लिएर आएको। यहाँ माइती घर आइपुगेपछि त मान्छे त सासै नफेरेर पुरै छ नि, केटी मान्छे के भर्खरको केटी मान्छे त पुरै हलचल नगरेर खत्तम पारिहाल्यो त, पुरै इमर्जेन्सी पालेर रन्काएर लिएर आएको है। अनि दाइ नजिकै कहाँ हस्पिटल लगिदिनु न छिटो छिटो भनेर सब रुन थाले। अनि यहाँ नर्विक हस्पिटल ल्याएर छोडिदिएको, त्यो मान्छेलाई केही नहोस् बिचरा, भर्खरको मान्छे छ होइन। अनि इमर्जेन्सीमा ल्याएर त्यो छोडिदिएँ मैले। अब यहाँ नर्विक हस्पिटलनिर छु म अहिले चाहिँ। अब कहाँको टिप लाग्छ हेरौँ होइन। इमर्जेन्सी त्यो लिएर आएँ एउटा, कतिको टिप थियो पनि भन्दाखेरिमा 472 समथिङ कतिको टिप थियो, त्यो लिएर आएँ। अल्का हस्पिटलको थियो, यहाँ नर्विकमै ल्याइदिएँ मैले होइन। अनि कहाँको टिप लाग्छ हेरौँ। बिहानको 5 बज्नुलाई ठ्याक्कै 3 मिनट बाँकी छ, 5 बज्यो भनौँ न, अब 5 बज्यो। कमाइ नै छैन आज त मेरो त, लोदरै लोदर लागेको छ यार, के भयो यो महिना लागेदेखि कमाइ छैन है। बल्ल बल्ल यो टिप शुद्ध गरेर आज त 2800 जति कमाइयो होला, त्यति हो। अब अर्को एक टिप जति हान्न पाए हुन्थ्यो भने अब हेरौँ कहाँको टिप लाग्छ साथीहरू है त। साथीहरू म चाहिँ फेरि एयरपोर्ट नै आइपुगेँ होइन। एउटा 320 टिप उठ्यो त्यहाँ नर्विक हस्पिटलबाट, यता कुपन्डोलबाट, अनि त्यो पुऱ्याएर फेरि एयरपोर्ट आइपुगेँ। अब घर जाने बेला नि भयो, 5:30 6 नै बज्न लागिसक्यो। अब घरतिरको टिप लाग्यो भने लाग्यो, नत्र खाली खाली भयो भने जानुपर्छ साथीहरू होइन।
काठहरू त्यता
अब त्यही त हो नि। अब फेरि अर्को नयाँ भिडियो लिएर आउँछु। आजको लागि यति नै। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब होइन गरिदिनु होला। नयाँ च्यानल छ, अब यस्तै यस्तै भिडियो लिएर आउँछु होइन। अनि ल साथी केही भन्न चाहन्छौ?
म पुसेर सब्सक्राइब पनि हानिदिनु, लाइक पनि हानिदिनु, सेयर पनि गरिदिनु टक्क होइन।
सब्सक्राइब गरिदेऊ भन। हाम्रो साथीको चाहिँ गाडी ऊ त्यो पछाडिको है, 53 55, यो चाहिँ मेरो।
भोलि पनि यसले भ्लग बनाएर फेरि हाल्छ, त्यसमा पनि गरिदिनु, पछि पनि हाल्छ, त्यसमा पनि गरिदिनु, फेरि फेरि बनाउँदै हाल्दै हाल्दै गर्दै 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 गर्नु अनि दामी।
ल साथीहरू है त, बाई भन्दै ल।